दर्शकबिन, आज हामी यहाँनिर इस्कुस खनाइमा चाहिँ यहाँनिर यस्तो निस्किएको छ भित्र। दर्शकबिन, आज हामी यहाँनिर इस्कुस खनाइमा छौँ र इस्कुस कुल यत्रो निस्किसकेको छ। तपाईँहरूले अनुमानित गर्न सक्नुहुन्छ यो कति केजी होला त। लगभग मेरो विचारमा चाहिँ यहाँनिर समथिङ समथिङ 5 केजी जति छ होला भन्ने चाहिँ मेरो अनुमान छ। तल निस्किरहेको छ, कति ठुलो निस्किरहेको छ, ठुलो निस्किरहेको छ। तल त्यो एकदमै ठुलो निस्किरहेको छ। यो चाहिँ फेर्नै परेछ है, ल टक गर्दैछ माथि ठुलो। यो चाहिँ लगभग यो चाहिँ होला 1 केजी, 1 केजी त क्रसै होला, 1.5 केजी जस्तो होला। लामो लामो छ। किन 1.5 केजी किन छैन? 1 केजी छ, त्यो त बेसी छ, 1.5 केजी छ होला भन्ने कुरो। ल यस्तो निस्केको छ यसको चाहिँ हातभरि कालो लाग्छ। ल यस्तो छ। र अब यहाँ तल फेरि खनिँदैछ पटापट्टि, त्यहाँ जान्छ अब त। यो मूल जरामा परेपछि मूल जरामा निस्किन्छ कि। यसको बोट चाहिँ कुछ यस्तो थियो। यो पल्लो पनि छ अझ, एक जाङ अर्को जाङ पनि खोल्ने क्रममा नै छ। हामी बाटो यत्रो एक थाक भइसक्यो फालेर। पानी सार्नु जाने। ल म अब एकछिनमा आलु बारी पाइसार्छु। यो चाहिँ हो अस्ति हामीले रोपेको आलु, यस्तो ड्याङ पारेर रोपेको छ आलु। र यो आलु पनि यहाँ अहिले चाहिँ यो अस्ति फर्स्ट टाइममा रोप्दाखेरि रोपेको आलु हो। यो त उम्रिसक्यो, यहाँ रोपेको आलु यहाँ उम्रिसक्यो, यहाँ फेरि फेरि लगाइरहेको छु। अनि यतातर्फ हेर्ने भने चाहिँ यतातर्फ किराहरू चाहिँ उम्रिसकेको रहेछ, आलु पनि उम्रेछ, यतै आलु उम्रेछ होइन। अनि यहाँ केराउहरू पनि छ, यो केराउ यो छ हो, केराउ उम्रिसकेको छ यो केराउ पनि। अनि यहाँ अहिले चाहिँ पानी लगाएको, अब अहिले खासै यतातिर वर्षा भएको छैन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो आर्टिफिसियल वर्षा बनाउन यो लगाइरहेको छ। यसलाई सार्नुपर्छ, अब परसम्म पुऱ्याउनु पर्ने हो।
Thousand years later.
इस्कुस चाहिँ यहाँनिर यस्तो निस्किएको छ भित्र। तर अब यहाँ खन्ने मान्छे चाहिँ कता गयो फेरि? यहाँ छ। आज मैले चाहिँ खनेको छैन, यहाँ मोबाइलको टर्च बालेर देखाइरहेको छु। एकदम ठुलो निस्किएको छ यहाँनिर। अब एकछिनमा बाहिर निस्किहाल्छ।
Thousand years later.
ल फाइनली गाइज, यहाँनिर अघिको जुन खनेको इस्कुस अब डोकोमा लगाउँदैछु। कति छ डोकोमा हेरौँ। सो यहाँ यही छ। र यहाँ अघि खनेको थियो, खनेको ठाउँमा मैले माटो पुरिसकेँ। र अब यहाँनिर चाहिँ लोड गर्दैछु, कति छ होइन, भाँचिन्छ क्या, बिस्तारै बिस्तारै लगाउनु पर्छ होला जस्तो लागिरहेको छ है। यहाँ छ लगभग यति अनुमानित 2 केजी होला। यहाँ अहिले भर्खर लोड गरेको चाहिँ यहाँ समथिङ 10 केजी त क्रसै छ जस्तो लाग्यो। यिनीहरू होला लगभग 1 केजी 1.5 केजी त यही होला, 1 केजी ज्यादा नै छ होला, लगभग 10 केजी जति छ कि जस्तो लागिरहेको छ अनुमानित चाहिँ। हेरौँ कति हुन्छ। त्यहीँ छ। र यहाँ रेकर्डिङ गर्दा गर्दै गोप्रोको चार्ज सकिगन चाहिँ मैले चार्ज गर्नको लागि पावर ब्याङ्क पनि यतै लिएर आइरहेको थिएँ। यस्तो छ साथी हो। ल यो पछि छ। ल यस्तो छ है साथी। अब चाहिँ मसिनो मसिनो अब ठुल्ठुलो बडा बडाहरू गइसक्यो। अब यो डोको बोर्ड नम्बर पो छ कि क्या हो भन्नु त्यति धेरै छैन होला, साइडबाट राखिदिएँ जस्तो लागिरह। ल यति रहेछ। यहाँ चाहिँ मसिनो मसिनो रहेछ, अब यसको हिसाब नगरौँ होइन। यति चाहिँ इस्कुस आज खनिएछ। अब 3 जाङ थियो, 3 जाङ खन्दाखेरि यति निस्क्यो भनेपछि त 10 केजी त आरामले नै पुग्छ होला यहाँ जस्तो लागिरहेछ। तपाईँहरूको विचार गर्नु होला, अनुमानितमा कति छ होला कमेन्ट गरेर जानकारी गराउनु होला साथी हो। यति छ।